नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वीरगञ्जमा 71 जनामा हैजा संक्रमण पुष्टि, विभिन्न अस्पतालमा गरी 150 भन्दा बढी बिरामी उपचाररत। संक्रमण नियन्त्रणमा कुनै कसर बाँकी नराख्न स्वास्थ्य मन्त्रीको निर्देशन। कर्णाली प्रदेशको प्रशासनिक पुनर्संरचनाको विषयलाई लिएर सत्ता साझेदार दल काङ्ग्रेस र एमालेमा मनमुटाव। मुख्यमन्त्री कणेलले काङ्ग्रेस सभापति देउवालाई भेटेपछि तरङ्ग पैदा। हुलाकी राजमार्ग अन्तर्गत कपिल वस्तुको तौली हवा बहादुरगञ्ज सडक खण्ड निर्माणको छोटो समयमा भत्केपछि गुणस्तरमा प्रश्न, सडक जीर्ण हुँदा दुर्घटनाको जोखिम। र उखु किसानले आन्दोलन चर्काउँदै गर्दा सरकारको 35 रुपैयाँ अनुदान दिने निर्णय कार्यान्वयनमा, अनुदान दर निर्धारण गर्ने अन्तिम अधिकार मन्त्री परिषदको भएको स्पष्ट। वीरगञ्जमा हैजाको संक्रमण समुदाय स्तरमै फैलिएपछि जनजीवन त्रसित बनेको सम्बन्धी समाचारबाट। वीरगञ्जमा हैजाको संक्रमण फैलिँदै गएपछि समुदाय स्तरमा त्रास फैलिएको छ। वीरगञ्जका दर्जन बढी अस्पतालमा 161 झाडापखाला तथा हैजाका बिरामी उपचाररत छन्। तीमध्ये 71 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। समुदायमा हैजा फैलिएपछि महानगरपालिकाले विद्यालय र कलेजमा 2 दिनको बिदा घोषणा गरेको छ।
वीरगञ्ज महानगरपालिकामा समुदाय स्तरमै हैजाको संक्रमण फैलिएपछि जनजीवन त्रासपूर्ण बनेको छ। महानगरपालिका स्वास्थ्य महाशाखाका अनुसार आइतबार बेलुकासम्मको तथ्याङ्कमा 71 जनामा हैजा प्रमाणित भएको हो। संक्रमित पुष्टि भएका मध्ये सबैभन्दा धेरै बिरामी नारायणी अस्पतालमा भर्ना भएका छन्। यस्तै तराई अस्पताल, नेसनल मेडिकल कलेज, भवानी अस्पताल, वीरगञ्ज हेल्थ केयर अस्पताल, अली अर्थो अस्पताल, नारायणी सेन्टर अस्पताल र मङ्गलम डायग्नोस्टिक सेन्टरमा पनि बिरामीहरू भर्ना गरिएका छन्। वीरगञ्जका प्राय सबै अस्पतालमा अहिले झाडा पखलाका बिरामी छन्। यसैबीच जिल्ला प्रशासन कार्यालयमा आइतबार सम्पन्न जिल्ला स्वास्थ्य संकट व्यवस्थापन समितिको बैठकमा मध्य प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंहले वीरगञ्जमा देखिएको हैजाको महामारी नियन्त्रण गर्न तीनवटै तहको सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताएका छन्। उनले वीरगञ्जका अस्पतालहरूमा जनशक्ति र औषधिको अभाव हुन नदिने प्रतिबद्धता समेत जनाए। वीरगञ्जमा खडेरी लगत्तै हैजाको प्रकोप देखिनुमा खाने पानी नै मुख्य कारक रहेकाले त्यसतर्फ सबै सचेत हुन आग्रह समेत गरे। हैजाको प्रकोप फैलिएपछि संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जनस्वास्थ्य प्रशासक विशाल सुवेदी नेतृत्वको टोली वीरगञ्ज पुगेर अध्ययन सुरु गरेको छ। उनको टोलीमा संघीय स्वास्थ्य विभाग, महामारी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर राहुल झा र विश्व स्वास्थ्य संगठनमा आबद्ध चिकित्सक डाक्टर निशान्त ठाकुर समेत छन्। वीरगञ्ज महानगर क्षेत्रमा हैजाको प्रकोप फैलिने जोखिम बढिरहेका बेला महानगरपालिकाका प्रमुख राजेशमान सिंहले महानगरका सम्पूर्ण कर्मचारीलाई आत्तिने नभई संयम र धैर्यका साथ सामूहिक प्रयासद्वारा नियन्त्रण गर्न सकिने भन्दै सबै पक्षलाई हातेमालो गर्न आग्रह गरे। औषधि किट, खानेपानी निर्मलीकरणका लागि आवश्यक औषधि पर्याप्त मात्रामा सुनिश्चित गर्न स्वास्थ्य कार्यालय पर्साले आवश्यक पहल गर्ने र सोका लागि प्रदेश सरकार र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरेको छ। वीरगञ्जको हैजा प्रभावित क्षेत्रबाट खानेपानी संस्थानको धाराको पानीको नमुना संकलन गरिएको छ। नेपाल खानेपानी संस्थानले वीरगञ्जका 3 वडामा खानेपानीको नमुना संकलन गरेको छ। शुक्रबारदेखि वीरगञ्जमा देखा परेको हैजाको प्रकोप थप फैलिन नदिन वीरगञ्ज महानगरपालिकाले आइतबार र सोमबार 2 दिन महानगरका सम्पूर्ण विद्यालय तथा कलेजमा अनिवार्य बिदाको निर्देशन दिएको छ।
अब स्वास्थ्य मन्त्री प्रदीप पौडेल हैजा प्रभावित क्षेत्र वीरगञ्ज गएको समाचार। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले हैजा प्रभावित क्षेत्र वीरगञ्जको स्थलगत अनुगमन गरेका छन्। समुदाय स्तरमै हैजा फैलिएपछि मन्त्री पौडेल वीरगञ्ज पुगेका हुन्। स्थलगत निरीक्षणपछि मन्त्री पौडेलले हैजा संक्रमण नियन्त्रण र उपचारमा कुनै पनि कसर बाँकी नराख्न निर्देशन दिएका छन्। साथै महामारीका बेला सबैको समन्वय आवश्यक रहेको भन्दै सबैलाई एकजुट भएर हैजा नियन्त्रणमा लाग्न आग्रह गरेका छन्। मन्त्री पौडेलले हैजा प्रकोप रोकथाम तथा नियन्त्रणका लागि भइरहेको प्रयासबारे वीरगञ्ज महानगरपालिकाका मेयर लगायत अन्य सरोकारवालासँग छलफल गरेका छन्।
परेको खण्डमा जतिखेर पनि हामीले चाहिँ खबर हुनासाथ जनशक्ति यहाँ उपलब्ध गराउनेछौँ। सुरक्षा अङ्गलबाट पनि आवश्यक पर्यो भने हामीले छुट्टै क्याम्प राखेर उपचार गराउने प्रबन्ध गर्न सक्छौँ भनेर हिजो सुरक्षा चाहिँ समितिको बैठक बसेर त्यो पनि निर्णय भएको स्थिति छ। त्यसैले कुनै पनि प्रकारको उपचारमा अभाव हुने, समस्या हुने स्थिति बन्न नदिनका लागि तिनै तहका सरकारले प्रयत्न गरिरहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
शुक्रबार यता वीरगञ्जमा 71 जनामा हैजा संक्रमण पुष्टि भएको छ। वीरगञ्जका विभिन्न अस्पतालमा उपचाररत 161 जना झाडा पखालाका बिरामी मध्ये 71 जनामा हैजा संक्रमण पुष्टि भएको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। कर्णालीमा सत्ता साझेदार दल काङ्ग्रेस र एमालेमा मनमुटाव बढेको समाचार। कर्णाली प्रदेशको प्रशासनिक पुनर्संरचनाको विषयलाई लिएर सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेमा मनमुटाव बढेको छ। प्रशासनिक पुनर्संरचनाको प्रतिवेदनमा एमाले र काङ्ग्रेसबीच मतभेद देखिएको छ। प्रतिवेदनले मन्त्रालय घटाउने, कर्मचारी दरबन्दी कम गर्ने प्रस्ताव गरेको छ, जसलाई काङ्ग्रेसका मन्त्रीहरूले कार्यान्वयन हुन नसक्ने बताएका छन्। मुख्यमन्त्री कणेलले प्रतिवेदन कार्यान्वयनको पक्षमा जोड दिइरहेका छन् भने काङ्ग्रेसले यसको विरोध गरिरहेको छ।
कर्णाली प्रदेशको खर्चिलो र भद्दा प्रशासनिक संरचनालाई चुस्त बनाउने उद्देश्यले गठित उच्च स्तरीय संगठन तथा व्यवस्थापन सर्वेक्षण समितिको प्रतिवेदनले सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कांग्रेस बीच मतभेद सृजना गरेको छ। मुख्यमन्त्री एमलाल कँडेलले प्रतिवेदनका सकारात्मक पक्षहरू कार्यान्वयन गरेरै छाड्ने बताइरहँदा उनकै मन्त्री परिषदका सदस्य समेत रहेका नेपाली कांग्रेस मन्त्रीहरूले कार्यान्वयन हुन नसक्ने बताउँदै आएका छन्। प्रतिवेदनले हाल कायम रहेको 8वटा मन्त्रालयलाई घटाएर 6वटामा सीमित गर्ने, प्रदेशभरि छरिएर रहेका दर्जनौं निर्देशनालय र आवश्यक कार्यालयहरू खारेज गर्ने र समग्र कर्मचारी दरबन्दीलाई हालको संख्याबाट घटाएर 2500मा सीमित गर्ने जस्ता प्रस्ताव अघि बढाएका छन्। तर कांग्रेसबाट सरकारमा सामेल मन्त्रीहरूले प्रतिवेदन कार्यान्वयन असम्भव रहेको बताउँदै आएका छन्।
अहिलेको बेलामा काङ्ग्रेस र एमाले राजनीतिक सहयात्रामा सामेल भएको अवस्था छ। यो दृष्टान्त त छ त। त्यसकारणले तपाईँले वा प्रमुख प्रतिपक्षी दलले प्रस्तुत गर्नुभएको विषय कोही कसैको त्यसको विपक्ष बन्नुपर्ने विषय हुँदै होइन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो बुझाइमा एकरूपता गर्ने कुरा आज जरुरी र आवश्यकता म त्यस्तो देख्छु।
यसले मुख्यमन्त्री कँडेलको सुधार अभियानमाथि गम्भीर आशंका र अविश्वास खडा गरेको छ। प्रतिवेदन सार्वजनिक भए लगत्तै प्रमुख सत्ता साझेदार दल कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले यसलाई विज्ञको सुझावको नाममा ल्याइएको एउटा महाक्रान्तिकारी दस्तावेजको संज्ञा दिँदै कर्मचारी र सरकारवालालाई आतंकित बनाउने हतियारको रूपमा चित्रण गरेका थिए। नेता शाहीले आफ्नो दलले असहयोग नगरेको तर विज्ञ समूह बनाएर अध्ययन गर्नुपर्ने बताएका छन्।
कुनै एकको वा एक दलको होइन, यो सिङ्गो कर्णालीको समृद्धि र विकाससँग जोडिएको विषय हो। यसमा विषय त अगाडि ल्यायौँ, तर साझा बुझाइ बनाउने जुन अभ्यास गरियो, न्यूनतम रूपमा गरियो, सरकारी तहमा गरियो, दलहरूका बीचमा गरिएको एउटा अवस्था होला। अब यसले आज यो प्रदेश सभामा यो विषय प्रमुख बनिसकेपछि विलम्ब नगरिकन तदारुकताका साथ यसमा साझा न्यूनतम धारणा बनाएर त्यसअनुसारको संरचना, त्यसअनुसारको कानुन, त्यसअनुसारको कार्यक्रम बनाउने कुराप्रति सरकार प्रतिबद्ध रहेको कुरा म माननीय सभामुख मार्फत यहाँ राख्न चाहन्छु।
कँडेल मुख्यमन्त्री बनेदेखि नै प्रदेशको भद्दा संरचनालाई सुधार्ने र मितव्ययी बनाउने सोचमा थिए। सोही अनुसार उनले सुरुमा कांग्रेसबाट अर्थमन्त्री राजीव विक्रम शाहको नेतृत्वमा एक अध्ययन समिति बनाएका थिए। तर मन्त्री परिषदबाटै निर्णय भएर बनेको समितिका संयोजक अर्थमन्त्री शाहले आफ्नै दल कांग्रेसबाट सहयोग नपाएको भन्दै बैठक समेत बसाल्न सकेनन्। मुख्यमन्त्री र सत्ता साझेदार दलका मन्त्रीबीचको मतभेदले कर्णालीमा प्रशासनिक पुनर्संरचनाको भविष्य अनिश्चित बन्ने देखिन्छ। मुख्यमन्त्री एमलाल कँडेल भने जसरी पनि प्रतिवेदन कार्यान्वयन गरेरै छाड्ने पक्षमा छन्। प्रदेश संरचनामाथि नागरिक स्तरबाटै नकारात्मक टिप्पणी उठिरहेको भन्दै यसको औचित्य साबित गर्न पनि प्रशासनिक पुनर्संरचना अपरिहार्य रहेको कँडेलको भनाइ छ। यसैबीच मुख्यमन्त्री कँडेलले गत बिहिबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई काठमाडौँ बुढानीलकण्ठ स्थित घरमै पुगेर भेटेपछि सत्ता साझेदार दलमा थप तरंग पैदा भएको छ। भेटमा उनले कर्णाली सरकार र गठबन्धनको पछिल्लो अवस्थाबारे ब्रिफिङ गरेको बताएका छन्। कर्णाली प्रदेशमा संसदीय दलका नेता जीवनबहादुर शाहीसँग मुख्यमन्त्री कँडेलले सुरुदेखि मनमुटाव देखिन्छ। केही साता अघि शाहीले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने सम्मको चेतावनी दिएका थिए। यता एमाले संसदीय दलको बैठकले पनि कांग्रेससँग सहकार्य विश्वासिलो नभएको निर्णय गरेको थियो। सुरुदेखि नै एमाले र कांग्रेसको गठबन्धन अविश्वास मात्रै होइन, आरोप प्रत्यारोप पनि चलिरहेको छ। कांग्रेस एमाले मिलेर बनेको कर्णाली सरकारले एक वर्ष पूरा गरे पनि यी दुई दलबीचको सम्बन्ध अझै सुध्रन सकेको छैन। केही समय अघि एमाले संसदीय दलको बैठकले कांग्रेसलाई गठबन्धनको मर्म अनुरूप नचलेको आरोप लगाएको थियो। एमालेको आरोपपछि दुई दलबीचको प्रदेश स्तरीय संयन्त्रको बैठकबाट सरकारका काम कारबाहीलाई थप व्यवस्थित गर्दै लैजाने सहमति भएपछि तत्काललाई सत्ता संकट टरेको हो। विशेष गरी कर्णालीका महत्त्वपूर्ण राजनीतिक नियुक्तिमा शाही मुख्यमन्त्री कँडेलसँग रुष्ट रहेका छन्।
अब रूपन्देही अदालतको आदेश विरुद्ध रवि लामिछाने उच्च अदालत गएको समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामै पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध उच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेलाई थुनामै राखेर अनुसन्धान अघि बढाउन आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध आज उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा रिट निवेदन दर्ता भएको छ। जिल्ला अदालत रूपन्देहीले रविलाई जमानतमा छाड्न नमानेपछि निकिताले आज उच्च अदालत बुटवलमा पुनरावेदन गरेकी हुन्। निकिताले आफ्नो श्रीमान जेलभित्र सुरक्षित नरहेको भन्दै रविलाई बिगो तोक्न र त्यस बराबरको ब्याङ्क जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न दिन उनको माग छ। बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत 25 गतेदेखि कारागारमा छन्। हाल नक्खु कारागारमा रहेका लामिछानेको पछिल्लो आदेश बदर गरी पाऊँ भनेर निवेदन दर्ता भएको सूचना अधिकारी रामबहादुर कुमारले जानकारी दिएका छन्। लामिछानेले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफूबाटै गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते सोमबार निवेदन दिएका थिए। लामिछानेले आफ्नो भागको ठगी रकमको बिगो बापत 2,74,84,000 रुपैयाँको ब्याङ्क जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गरेका थिए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको थियो। हुलाकी राजमार्ग अन्तर्गत कपिल वस्तुको तौली हवादेखि बहादुरगञ्जसम्मको सडक जीर्ण हुँदा दुर्घटनाको जोखिम बढेको छ। तौली हवा बहादुरगञ्ज सडक निर्माण भएको 2 वर्ष नपुग्दै ठाउँ ठाउँमा कालो पत्रे उप्किएको र खाल्डाखुल्डी परेका छन्। सडक जीर्ण हुँदा सवारी दुर्घटनाको जोखिम बढेको छ। लामो समयसम्म सडक निर्माणको काम अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्दै आएका थिए, तर सडक निर्माण भएको छोटो समयमा सडक जीर्ण भएपछि स्थानीय चिन्तित भएका छन्। गुणस्तरहीन कामका कारण ठाउँ ठाउँमा सडक भाँसिने फुट्ने गरेको छ। जीर्ण सडकका कारण सवारी सञ्चालनमा समेत कठिनाई भएको छ।
यो हुलाकी निर्माण भयो, हाम्रो आवत जावत सहज हुन्छ भनेर हामी अपेक्षा गरेका थियौँ। तर यो हुलाकी मार्ग बनिसकेपछि यहाँ अहिले यो क्लियर छैन कति भारसम्म लाने हो, बिचबिचमा खाल्टो परिसकेको छ। 1 अरब 51 करोडको जति बजेट थियो, त्यो बजेट अहिले त्यो बाटा मर्मत सम्भार हुने हो। अहिले लामो समय पनि भएको छैन, 2-3 वर्षको अन्तरालमा नै बाटोहरू फुटिरहेछ, गड्डा भइरहेछ। त्यसको हेरचाह सम्बन्धित निकायको ध्यान पुगोस्।
उता हुलाकी राजमार्ग योजना कार्यालय कपिलवस्तुले सडक जीर्ण भएको र समय समयमा मर्मत हुँदै आएको जनाएको छ। कार्यालयले निर्माणपछि हस्तान्तरण भएका सडक डिभिजन कार्यालयले मर्मत गर्ने र हस्तान्तरण नभएका सडक योजना कार्यालयले वर्षातको समयपछि मर्मत गर्ने जनाएको छ।
पिरियडमा भएको चाहिँ जुन ठाउँमा के कारणले त्रुटि भएको हो, अब त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने अवधि पनि छ, त्यस समयमा हामीले मर्मत सम्भार पनि गर्छौँ र हामीले कुनै कुनै खण्ड चाहिँ डिएलपी अवधि सकिएर सम्पूर्ण मर्मत सम्भार सकिसकेको अवस्थाको सडकहरू चाहिँ हाम्रो डिभिजन कार्यालय शिवपुरलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ र त्यो उसको मर्मत सम्भार गर्ने काम चाहिँ डिभिजन कार्यालयको हुन्छ र हाम्रो मातहतमा भएको चाहिँ सडक खण्डको चाहिँ हामीले चाहिँ बर्खा लगत्तै चाहिँ त्यसको मर्मत सम्भार गर्छौँ।
करिब 1 अर्ब लगानीमा निर्माण भएको तौलीहवा बहादुरगञ्ज सडक खण्ड 3 भागमा विभाजन गरी निर्माणको जिम्मा दिइएको हो। तर सडक निर्माणमा कम्पनीले गुणस्तरहीन काम गरेको भन्दै स्थानीयले गुनासो गर्न थालेका छन्। अब अन्त्यमा सरकारले उखु किसानलाई दिने 35 रुपैयाँ अनुदान अघि बढाएको समाचार। उखु किसानले अनुदान रकममा भएको कटौतीको विरोध गर्दै गर्दा सरकारले प्रति क्विन्टल 35 रुपैयाँकै दरले अनुदान वितरण गर्ने प्रक्रिया अघि बढाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुदानको दर निर्धारण गर्ने अन्तिम अधिकार मन्त्री परिषदमा रहेको भन्दै आफ्नो भूमिका केवल निर्णय कार्यान्वयनमा सीमित रहेको स्पष्ट पारेको छ। किसानहरूले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान पाउनुपर्ने अडान राख्दै आए पनि मन्त्रालयले भने मन्त्री परिषदको निर्णय विपरीत जान नसकिने बताएको छ। मन्त्रालयका अनुसार 22 असारमा बसेको मन्त्री परिषद बैठकले किसानलाई प्रति क्विन्टल 35 रुपैयाँ अनुदान दिने निर्णय गरेको थियो। तर आर्थिक वर्षको अन्त्यमा खाता बन्द हुने समय भएकाले उक्त निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट सहमति लिने प्रक्रिया रोकिएको थियो। आर्थिक वर्षको अन्त्य भएकाले प्रक्रिया अघि बढ्न सकेको थिएन। हिजो आइतबारदेखि मन्त्रालयले सोही निर्णय कार्यान्वयनका लागि पुनः प्रक्रियामा अघि बढाएको छ।
2082 असारको 22 गते चाहिँ क्याबिनेटबाट फेरि निर्णय भयो 35 रुपियाँ प्रति क्विन्टल दिने भनेर अहिले निर्णय भएको छ। यसमा चाहिँ अब सरकारले बेला बेलामा पोलिसीलाई चाहिँ रिभाइज गर्न सक्ने अवस्था रहन्छ। अब अहिले मन्त्रालयले त अब अर्को निर्णय नभइन्जेलसम्मको लागि अहिले मन्त्रालयको तर्फबाट भन्दा त अब यो 35 रुपियाँ प्रति क्विन्टल नै हो।
सरकारले बजेट अभाव भएको र स्रोत जुटाउन नसकिएको भन्दै किसानलाई प्रति क्विन्टल उखुमा दिँदै आएको 70 रुपैयाँ बराबर अनुदान आधा घटाएर 35 रुपैयाँमा झारेको छ। सरकारको अनुदान कटौतीको रकम मान्य नहुने भन्दै किसानले आपत्ति जनाउँदै आन्दोलनमा उत्रिएका छन्। किसानहरू आइतबारदेखि राजधानीको माइतीघरमा आन्दोलन गर्दै आएका छन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वीरगञ्जमा 71 जनामा हैजा संक्रमण पुष्टि। विभिन्न अस्पतालमा गरी 150 भन्दा बढी बिरामी उपचाररत। संक्रमण नियन्त्रणमा कुनै कसर बाँकी नराख्न स्वास्थ्य मन्त्रीको निर्देशन। कर्णाली प्रदेशको प्रशासनिक पुनर्संरचनाको विषयलाई लिएर सत्ता साझेदार दल काङ्ग्रेस र एमालेमा मनमुटाव। मुख्यमन्त्री कणेलले काङ्ग्रेस सभापति देउवालाई भेटेपछि तरङ्ग पैदा। हुलाकी राजमार्ग अन्तर्गत कपिल वस्तुको तौलीहवा बहादुरगञ्ज सडक खण्ड निर्माणको छोटो समयमा भत्केपछि गुणस्तरमा प्रश्न, सडक जीर्ण हुँदा दुर्घटनाको जोखिम। र उखु किसानले आन्दोलन चर्काउँदै गर्दा सरकारको 35 रुपैयाँ अनुदान दिने निर्णय कार्यान्वयनमा अनुदान दर निर्धारण गर्ने अन्तिम अधिकार मन्त्री परिषदको भएको स्पष्ट। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।